नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई धर्मनीति युट्युब च्यानलमा र धर्मनीति युट्युब च्यानलको माध्यमबाट हजुरहरू निरन्तर रूपमा यो कार्तिक महिनामा कार्तिक मासका महात्म्यहरू श्रवण गरिराख्नु भएको छ, जो पद्मपुराण अन्तर्गत रहेको छ। र हामीले हिजोसम्ममा 21 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। 21 अध्यायका कथा प्रसङ्गहरूमा चोलेश्वर र विष्णुदासका कथाहरू, जसले भगवान विष्णुको आराधना गर्दै दिनहरू बिताइरहेका थिए, यी कथा प्रसङ्गहरू हामीले हिजो श्रवण गरेका थियौँ। आज हामी 22औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ र यी 22औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्षमा म ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू कथा प्रसङ्गमा प्रवेश गरौँ। सोभन्दा पूर्व हामीहरू मङ्गलाचरण गर्दै गर्दै यो मनलाई भगवानको चरणारविन्दमा अर्पण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्त अध्यैव मे विशतु मानसराजहंस। प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विदो स्मरणं कुतस्ते। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रेयोगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलिए श्री सद्गुरुदेव भगवानको जय हो। हामीले यो मनरूपी पुष्पलाई भगवानको चरणारविन्दमा अर्पण गरिसकेका छौँ र यो 22औं अध्यायमा आएर भगवान विष्णुका दूतहरूले भन्न लाग्नुहुन्छ कि कदाचित विष्णुदासोथ कृत्वा नित्य विधिं द्विज सपाकमकरोत्ताव दहरत्को प्यलक्षितः। कुनै समयमा विष्णुदासले नित्य विधि गरिसकेर भोजन बनाएको थियो। त्यसै बेला कसैले लुकेर त्यसको भोजन चोरी गर्यो। विष्णुदासले बनाएको भोजन त्यहाँ नदेखेर पनि सायंकालको आराधना नहुने, व्रतभङ्ग हुने डरले फेरि भोजन बनाएन। दोस्रो दिन पनि भोजन बनाएर विष्णु भगवानलाई भोग लगाउन तत्पर भएको थियो। त्यसै बेला कसै अलक्षित पुरुषले चोरी गरेर लगिदियो। हे नृप, यस्तो प्रकारले लगातार 7 दिनसम्म उसको भोजन चोरी भयो। तब ऊ विस्मित भएर आफ्नो मनमा यस्तो विचार गर्न थाल्यो कि आश्चर्यको कुरा हो, को यसरी नित्य मेरो पाकलाई चोरी गरिरहेको छ? फेरि पनि यो सन्यासीहरूको ठाउँ हो, यसलाई मैले सर्वथा छोड्नु हुँदैन। पुनः पाकं विधायात्र भुज्यते यदि चेन्मया सायं कालार्चनं चैतत् परित्याज्यं कथं भवेतः। यदि म फेरि भोजन बनाएर गरौँ भने सायंकालको पूजामा ढिलो हुन्छ, पूजा कसरी छोड्नु? मैले भोजन बनाएर तुरन्त खानु हुँदैन, किनभने भोग नलगाई यानि कि भगवानलाई अर्पण नगरिकन वैष्णवहरूले कहिले पनि भोजन गर्दैन। 7 दिन निराहार नै बितिसके, म व्रतमा तत्पर छु, आज भलिभाँति यस भोजनको रक्षा गर्दछु। यस्तो सोचेर भोजन बनाएर त्यसै ठाउँमा लुकेर बस्यो। त्यसै समयमा भोजन चोरी गर्दै गरेको एउटा चाण्डाललाई देख्यो, जसको शरीर भोक प्यासले दुर्बल भएको थियो।
केवल शरीरको अस्थिपञ्जर मात्र शेष थियो। त्यस चाण्डाललाई देखेर श्रेष्ठ ब्राह्मणको चित्त दयाले दुखी भयो। अन्न लाँदै गरेको देखेर पर्ख पर्ख भन्दै उसको पछाडि दौडिँदै भन्यो, अरे यो त रुखा भोजन हो, कसरी खान्छौ? यो घिउ पनि ल्याऊ। इत्थं वदन्तं विप्राग्र्य मायान्तं सविलोक्य च वेगाद धावतद्भीत्या मूर्छितश्च पपातः। यस्तो भन्दै श्रेष्ठ ब्राह्मणलाई आफूतिर आएको देखेर त्यो चाण्डाल वेगपूर्वक दौडिन थाल्यो र डरले मूर्छित भएर पृथ्वीमा लड्यो। भयले मूर्छित भएको चाण्डाललाई देखेर त्यो दयालु ब्राह्मणले शीघ्र त्यसको नजिकै आएर आफ्नो वस्त्रले हावा गर्न थाल्यो। यत्तिकैमा विष्णुदासले उठेको त्यो चाण्डाललाई शङ्ख, चक्र, गदा धारण गर्नुभएका साक्षात् नारायणको रूपमा देख्यो। पीताम्बरधारी चतुर्भुज भएका, आलसको फूलको समान कान्ति भएका, छातीमा कौस्तुभमणि सुशोभित भएका, श्री वत्स चिन्ह र किरीट धारण गर्नुभएका भगवान विष्णुको रूपमा देख्न लाग्यो। भगवानको दर्शन गरेर सात्विक भावले युक्त त्यो श्रेष्ठ ब्राह्मणले भगवानको स्तुति अथवा प्रणाम गर्न लाग्यो र अब गर्न त लागेको थियो तर उसले त्यो पनि गर्न सकेन। त्यसै समयमा सबै इन्द्रादि देवताहरू पनि उपस्थित भए। अरू गन्धर्व अप्सराहरू पनि आएर गान नृत्य आदि गर्न थाले। विमान शतसङ्कीर्णं देवर्षि शतसङ्कुलं गीतवादित्र निर्घोषं स्थानं तदभव तदा। त्यो स्थान सैकडौं विमानहरूले परिपूर्ण, सैकडौं देवता र ऋषिहरूले व्याप्त तथा गायन र वाद्यको कलकल ध्वनिले गुन्जित भयो। तब विष्णु भगवानले सात्विक व्रतधारी आफ्नो भक्तलाई छातीमा लगाएर आफ्नो रूप दिएर आफ्नै साथमा वैकुण्ठ लोक लैजानुभयो। उत्तम विमानमा चढेर भगवान विष्णुको नजिक जाँदै गरेको विष्णुदासलाई यज्ञमा दीक्षित राजा चोलले देख्यो। वैकुण्ठ भवन जाँदै गरेको विष्णुदासलाई देखेर राजा चोलले आफ्ना गुरु मुद्गललाई शीघ्र बोलाएर भन्न लाग्यो, यत्स्पर्धया मया चैतद यज्ञदानादिकं कृतं स विष्णु रूपदृग्विप्रो याति वैकुण्ठ मन्दिरम। जसको स्पर्धाले मैले यो यज्ञ दान आदि गरे त्यो ब्राह्मण विष्णुको रूप धारण गरेर वैकुण्ठ जाँदैछ। मैले यज्ञमा हजुरसँग दीक्षा लिएर वैष्णव यज्ञलाई विधिपूर्वक गरे, अग्निमा हवन तथा ब्राह्मणहरूलाई दानादि दिएर सन्तुष्ट गरे, तर पनि अहिलेसम्म विष्णु भगवान ममाथि प्रसन्न हुनु भएन। विष्णुदासको भक्तिले नै विष्णु भगवानले उसलाई दर्शन दिनुभयो। यसले सिद्ध भयो कि दान तथा यज्ञ आदि गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्न, अपितु केवल भक्तिले नै उहाँको दर्शन हुन्छ। अगाडि गणहरूले भन्न लाग्दछन् कि इत्युक्ता भागिनेयं स्वम अभ्यसिञ्चन् नृपासने आबाल्या दीक्षितो यज्ञे यपुत्र त्वमगाद्यतः। यस्तो भनेर राजाले आफ्नो भान्जालाई राजगद्दीमा बसायो, किनभने युवा अवस्थादेखि नै यज्ञमा दीक्षित हुनाले राजा पुत्रहीन थियो। त्यसै कारणले गर्दा आज पनि त्यस देशमा राज्यको अधिकारी त्यसै नियमको अनुसार भान्जो नै हुने गर्दछ। त्यसपछि उसले यज्ञशालामा गएर यज्ञकुण्डको सम्मुख उभिएर विष्णु भगवानलाई उच्च स्वरले धेरै शीघ्रताको साथमा तीन बार बोलाउन लाग्यो। विष्णोर्भक्तिं स्थिरां मह्यं देहि भो कमलापते। हे कमलापति, मलाई हजुरको अचल भक्ति दिनुहोस्, जसले म आफ्नो मन, वाणी र कर्मद्वारा सर्वदा हजुरको भजन गर्न सकूँ। यस्तो भनेर ऊ सबैको सम्मुखमा नै अग्निकुण्डमा प्रवेश गर्यो। यस्तो देखेर क्रोधले गर्दा मुद्गलले आफ्नो शिखा उखेले। यसै गर्दा उनका गोत्रमा आज पनि उनका गोत्रजहरू शिखारहित हुन्छन्। यति भएपछि भक्तवत्सल विष्णु भगवानले कुण्डको अग्निमा प्रकट भएर चोलेश्वरलाई दर्शन दिनुभयो। अरू हृदयमा लगाएर विमानमा चढाएर अगाडि बसाउन लाग्नुभयो।
विष्णु भगवानले उसलाई आलिङ्गन गरेर आफ्नो समान रूप दिएर देवताहरूको साथै राजा चोललाई लिएर वैकुण्ठ जान लाग्नुभयो। यो विष्णुदास सतु पुण्यशीलो यश्चोल भूप सुशील नामा एताबुभौ तत्समरूपभाजौ द्वास्थौ कृतौ तेन रमा प्रियेण द्वास्थौ कृतौ तेन रमा प्रियेण। लक्ष्मीजीका प्यारा भगवान विष्णुले आफ्नो समान रूप भएका विष्णुदास ब्राह्मणको पुण्यशील र राजा चोलको सुशील नाम राखेर ती दुवैलाई द्वारपाल बनाउन लाग्नुभयो। यस्ता तरिकाले पुण्यशील र सुशील यी दुवै द्वारपालहरूको पूर्व जन्मका कथा यो कार्तिक महात्म्यको प्रभावले गर्दाखेरि भगवानका पार्षद भएका कथा प्रसङ्गहरू हामीले श्रवण गर्यौं। जो यी राजा चोल यसैगरी ती विष्णुदास ब्राह्मण भगवानका पार्षद बनेका थिए, उनीहरू द्वारपाल बनेका थिए। यी कथा प्रसङ्गहरू हामीले 22औं अध्यायमा श्रवण गर्यौं। अब अगाडि आएर 23औं अध्यायमा धर्मदत्तले भन्न लाग्दछन् कि जय र विजयले पूर्वजन्ममा यस्तो कुन कर्म गरेका थिए जसले गर्दा विष्णु भगवानको समान रूप धारण गरेर द्वारपाल बन्न पुगे। यस्ता तरिकाले प्रश्न गर्न लाग्नुहुन्छ। तब यी जय र विजयको पूर्वजन्मका कथा प्रसङ्गहरू हामी यो 23औं अध्यायमा श्रवण गर्नेछौँ। आज हामीले 22औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्यौँ। आउनुहोस् हामीहरू यसका संस्कृत सुधाहरू पनि श्रवण गरौँ, जीवनलाई धन्य बनाउनको लागि, आफ्नो जीवनलाई सफल बनाउनको लागि। सोभन्दा पूर्व हजुरहरू यो कथा कुन ठाउँबाट श्रवण गर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न नबिर्सिनुहोला। यसैगरी लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दाखेरि सबैभन्दा पहिले हजुरहरू समक्ष यी भिडियोहरू धर्म संस्कार र संस्कृति सम्बन्धी जो भिडियोहरू हामी यहाँबाट पोस्ट गर्नेछौँ, हाल्नेछौँ, हजुरहरू समक्ष आउनेछ। आउनुहोस् अब हामी यी संस्कृत सुधाहरूतर्फ प्रवेश गरौँ। ओम नमो भगवते वासुदेवाय। कार्तिक महात्म्यम अथ द्वाविंशोत्सवः। गणावचतुः कदाचिद् विष्णुदासोऽथ कृत्वा नित्य विधिं द्विज सपाकमकरोत् तावद्दहरत्कोऽप्यलक्षित तम दृष्ट्वापि सः पाकं पुनर्नैव करोत् तदा सायं कालार्चनस्यासौ व्रतभङ्ग भयाद्विज। द्वितीयेनि पुनः पाकं कृत्वा यावत् स विष्णवे उपहारार्पणं कर्तुं तावत् कोऽप्यहरत् पुनः। एवं सप्तदिनं तस्य पाकं कोऽप्यहरन् नृप। ततः स विस्मयश्चाथ मनस्येवं विचार्य च अहो नित्यं समभ्येत्य कपाकं हरते मम क्षेत्रं सन्यासिनस्थानं न त्याज्यं मम सर्वदा। पुनः पाकं विधायात्र भुज्यते यदि चेन्मया सायं कालार्चनं चैतत् परित्याज्यं कथं भवेत्। यदि पाकं विधायैव भोक्तव्यं तु मया न तत् अनिवेद्य हरे सर्वं वैष्णवैर्न तु भुज्यते। उपोषितोऽहं सप्ताहं तिष्ठाम्यत्र व्रतस्थितः। अद्य संरक्षणं सम्यक् पाकस्यास्य करोम्यहम् इति पाकं विधायासौ तत्रैवालक्षितस्थितः। तावद्ददर्श चाण्डालं पाकपहरणोत्थितं छिक्षामं दीनवदनमस्ति चर्मावशेषितं। तमालोक्य द्विजाग्र्योऽभूत् कृपया खिन्नमानस विलोक्यान्नहरं विप्रस्तिष्ठ तिष्ठेत्यधावत। कथम् अश्नासि तद्वृक्षं घृतमेतद् गृहाण भोः। इत्थं वदन्तं विप्राग्र्यमायन्तं स विलोक्य च वेगादधावतद्भीत्या मूर्छितश्च पपातः। भीतं तं मूर्छितं दृष्ट्वा चाण्डलं स द्विजाग्रणे वेगादभ्येत्य कृपया स्ववस्त्रान्तैरभिजयत। अथोपस्थितमेवासौ विष्णुदासो व्यलोकयत् साक्षान्नारायणं देवं शङ्खचक्रगदाधरं पीताम्बरं चतुर्बाहुं श्रीवत्साङ्क किरीटिनम्। अतसी पुष्पसङ्काशं कौस्तुभोरस्थलं व्यभो। तं दृष्ट्वा सात्विकैर्भावैरावृत्यो द्विजसत्तम स्तोतुं चैव नमस्कर्तुं तदा नालं बभूवस। अथ शक्रादयो देवास्तत्रैवाभ्याययुस्तदा गन्धर्वाप्सरसश्चापि जगोश्च ननृतुर्मुदा। विमान शतसङ्कीर्णं देवर्षि शतसङ्कुलं गीतवादित्र निर्घोषं स्थानं तदभवत्तदा। ततो विष्णुसमालिङ्ग्य स्वभक्तं सात्विकव्रतं सारूप्यमात्मनो दत्त्वा नैतद्वैकुण्ठमन्दिरं। विमानवरसंस्थं तं गच्छन्तं विष्णुसन्निधिं दीक्षितश्चोलनृपतिर्विष्णुदासं ददर्शस। वैकुण्ठभुवनं यान्तं विष्णुदासं विलोक्य स स्वगुरुं मुद्गलं वेगादाहुयेत्थं वचो प्रभृत। चोलौवाच यस्परधया मया चैतद्यज्ञदानादिकं कृतं स विष्णुरूपदृग्विप्रो याति वैकुण्ठमन्दिरं। दीक्षितेन मया सम्यक् सत्रेऽस्मिन् वैष्णवे त्वया हुतमग्नौ कृता विप्रादानद्ये पूर्णमानसा। नैवाध्यापि समे देव प्रसन्नो जायते ध्रुवं। विष्णुदासस्य भक्तैव साक्षात्कारं ददौ हरे। तस्माद् दानैर्न यज्ञैश्च नैव विष्णु प्रसीदति। भक्तिरेव परं तस्य निदानं दर्शने विभो। गणावुचतुः इत्युक्ता भागिनेयं स्वम् अभ्यसिञ्चन् नृपासने। आवल्या दीक्षितो यज्ञे यपुत्र त्वमगाध्यतः। तस्मादध्यापि तद्देशे सदा राज्यं सभागिन। स्वस्त्रेया एव जायन्ते तत्कृता विधिवर्तिना। यज्ञवाटं ततो वेत्य यज्ञकुण्डाग्रतस्थिता। त्रिरुचिर्व्याजहारासु विष्णुं सम्बोधयंस्तदा। विष्णोर्भक्तिं स्थितां मह्यं देहि भो कमलापते। यथा भजामि देव त्वं मनोवाक्याय कर्मभिः। इत्युक्त्वा सोपतद्वह्नौ सर्वेषामेव पश्यतां। मुद्गलस्तु तदा क्रोधात् शिखामोत पाटयत् स्वकां। ततस्वध्यापि तद्गोत्रे मुद्गला विशिखा भवन्। तावदा वीरभूद्विष्णुकुण्डाग्नौ भक्तवत्सल। तमालिङ्ग्य विमानाग्र्यं समारोह यदच्युत। तमालिङ्ग्यात्मसारूप्यं दत्त्वा वैकुण्ठमन्दिरं। तेनैव स देवेशो जगाम त्रिदशैर्वृत। यो विष्णुदास सतु पुण्यशीलो यश्चोलभूप स सुशीलनाम। एताबुभौ सत्समरूपभाजौ द्वास्तौ कृतौ तेन रमा प्रियेण। द्वास्तौ कृतौ तेन रमा प्रियेण। जय जय श्री पद्मपुराणे कार्तिक महात्म्ये श्रीकृष्ण सत्या संवादे विष्णुदास चोलोपाख्यानं नाम द्वाविंशोत्सव। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोले श्री आनंद कंद भगवान को जय हो। पुराण पुरुषोत्तम भगवान को जय हो। जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीले यो 22औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरिसकेका छौँ र हामीले पुण्यशील र राजा चोलको कथा, यिनीहरू पछि गएर भगवानका पार्षद सुशील, यसै गरी पुण्यशील विष्णुदास पुण्यशील भएको कथा र चोल सुशील भएका कथा प्रसङ्गहरू श्रवण गर्यौँ। र अब 23औं अध्यायमा हामी जय र विजयको पूर्वजन्मका कथा प्रसङ्गहरू अवश्य श्रवण गर्ने नै छौँ भोलि र यो 23औं अध्यायका कथा प्रसङ्गहरू पुनः भोलि लिएर आउने बाचाका साथमा आजको यो 22औं अध्यायका कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।